अध्यक्ष मदन घिमिरेज्यू, त्यस्तै गरी प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण, यहाँ उपस्थित सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनालाई यस समापन कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हामी इन्टरनेसनल डेरी एक्स्पो गर्ने भनेर कहिले काठमाडौँ, कहिले पोखरा, कहिले हेटौँडा दौडिँदा दौडिँदै आज कार्यक्रम समापन गर्ने समयमा आइपुगेका छौँ। पुग्ने धेरै ठाउँहरू थिए, सकिएन समय अभावको कारणले गर्दाखेरि। छोटो सूचना, छोटो दौडधुपलाई पनि मध्यनजर गर्दै हाम्रो यो कार्यक्रममा सहभागी हुनको लागि धेरै टाढा टाढाबाट स्टल राख्नको लागि, आफ्नो वस्तुहरूलाई प्रवर्धन गर्नको लागि, एउटा पहिचान दिलाउनको लागि धेरै टाढा टाढादेखि साथीहरू आउनु भएको छ।
यतापट्टिको उसमा राखेको यतापट्टि माइकमा यो माइकमा हल्का बोल्नु
हामीले फोन सम्पर्क गरेको भरमा यहाँहरू सबैजनालाई
यो माइक यतापट्टिकोमा
आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई, धन्यवाद दिन चाहन्छु। हामी यो कार्यक्रम नेपालमा पहिलोचोटि पहिलो अभ्यास गरेका छौँ। हामीले सोच बनाएका थियौँ, डेरी सेक्टरमा आवश्यक पर्ने सबै कुराहरू एउटा भने पनि स्टल राख्ने, यो क्षेत्रमा काम गर्ने हरेक व्यक्तिलाई सहयोग पुर्याउने उद्देश्य रहेको थियो। त्यो उद्देश्य अनुरूप नै सबै किसिमका स्टलहरू, ब्याङ्क, बिमा, सफ्टवेयर, डेरी उत्पादन, डेरी मेसिनरी, सबै चिजहरू हामी राख्न सफल भयौँ। साथीहरू आइदिनु भयो, यो कार्यक्रम सफल बनाउनको लागि यहाँहरूले सहयोग गरिदिनु भयो, आभारी छौँ। र आगामी कार्यक्रम पनि हामी अब नेपालमा हरेक वर्ष माघ 25 गते यसरी नै रेगुलर रूपमा लैजाने हामीले प्लानिङ गरेका छौँ। यो चितवन जिल्ला दुग्ध सहकारी सङ्घ र चितवन जिल्ला उद्योग सङ्घको मात्रै योजना होइन, तपाईँ हामी सबैजना डेरी सेक्टरमा लाग्ने साथीहरूको योजना हो, यहाँको सरकारको योजना हो। अब हामीले यसलाई स्थापित गरेर लिएर जानुपर्छ। हाम्रो यो कार्यक्रम चलिरहँदाखेरि इन्डियाको सुधा डेरीका साथीहरू यहाँ आउनु भएको थियो। हाम्रो निमन्त्रणालाई स्वीकार गर्दै उहाँहरू आउनु भएको थियो। सुधा डेरी दिनमा 5 देखि 6 लाख लिटर दुध प्रशोधन गर्छ, हामी 500मा अल्झिरहेको छौँ। उहाँहरू आउनुभयो, हेर्नुभयो, एकदमै खुसी भएर पनि जानुभयो। अनि मैले यो कार्यक्रम हेरिसकेपछि सोधेको थिएँ, तपाईँहरूलाई कस्तो लाग्यो, त्यहाँको र यहाँकोमा फरक के छ भन्दा यो एकदमै राम्रो छ, हामीले त्यहाँ गर्ने पनि यही नै हो, यसरी नै जानुपर्छ। हामी त धेरै वर्ष गरिसक्यौँ, तपाईँहरू पहिलो वर्ष गर्दै हुनुहुन्छ, तैपनि यो एकदमै राम्रो कार्यक्रम बनेको छ भनेर भन्नुभयो। अनि तपाईँको त्यहाँ चाहिँ स्टल राख्ने मान्छेले, व्यवसायीले कति पैसा तिर्नुहुन्छ भनेको 3 दिनको त्यही हो, 20 देखि 25 लाखसम्म तिर्नुहुन्छ भन्नुहुन्थ्यो। अनि यो लोगो राखेको चाहिँ 25 लाख रुपियाँसम्म तिर्दो रहेछ भनेको त्यो ब्रान्ड, आफ्नो ब्रान्ड त्यो ठाउँमा सो गर्नको लागि त्यति इम्पोर्टेन्स हुँदो रहेछ। हामीले यहाँ सबै किसिमका स्टलहरू जुटाएका छौँ। मैले सरसर्ती मूल्याङ्कन गरेँ अवलोकनकर्ताहरूमा, सर र हेर्ने, त्यहाँ इन्फर्मेसन लिने खालकोमा त हाम्रो नजरै नजाने। राष्ट्रिय दुग्ध विकास बोर्ड त हामीले यहीँ लिएर आएको छौँ 5 दिनदेखि। खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय पनि यहीँ छ, हामी सबै इन्फर्मेसन लिन सक्छौँ। तर मैले अहिले अनुभव गर्दै गर्दा हामी नेपालीहरूमा एउटा कमर्सियल माइन्ड सेटअप चाहिँ अलिक कमजोर रहेछ कि त्यो महसुस भएको छ मलाई चाहिँ। हाम्रै अगाडि एके डेरी उद्योगको एउटा स्टल छ, उहाँले हेटौँडामा बनाएको उत्पादन नारायणघाटमा बेचिरहनु भएको छ। त्यहीँ हामी अध्ययन गरेर त्यो प्रडक्टको कपी गर्ने जाँगर हामीसित नदेख्दा अलिकति हामीले कमर्सियल बन्नुपर्छ कि भन्ने चाहिँ मैले महसुस गरेको। मैले त यहाँ हरेक स्टल मेरो लागि एकदमै राम्रो देखाएको छु, किनभने म नि गाई पाल्ने मान्छे। आज बिहान पनि म 5-7वटा गाई दुहेर आएको मान्छे। हाम्रा लागि त यो एकदमै आवश्यक छ र यसलाई हामीले एउटा प्लानिङ गरे अनुसार डेरी सेक्टरमा आवश्यक पर्ने सबै कुराहरू सिक्ने, पढ्ने, हेर्ने एउटा प्लेटफर्म बनाउन खोजेका हौँ र यसले गरेको यो संस्थाले गरेको नभनिकन यहाँहरूले आइदिनु भयो, महसुस गरिदिनु भयो, नगरिदिनु होला। र आगामी वर्ष हुने कार्यक्रममा पनि यहाँहरूले अहिलेदेखि अर्को साल 25 गते पनि यहाँ कार्यक्रम चल्छ। मेरो ब्रान्ड, मेरो कम्पनीको नाम मैले यहाँ लिएर राख्नुपर्छ भन्ने हिसाबले तपाईँ हामी सबैजना जुट्यौँ भने, लाग्यौँ भने हाम्रो डेरी व्यवसायलाई चाहिँ हामी स्थापित गर्न सक्छौँ। पहिलोचोटि हिजो हामीले गाई प्रतियोगिता गऱ्यौँ, त्यत्रो त्यत्रो कचौडो हुने गाईहरू पनि यहीँ रहेछ नि, देखियो नि त। नदेखा मान्छेहरूले हामीले कतिजनाले मलाई आज बिहान यहाँभित्र आउने बित्तिकै एकजना साथीले भन्नुहुन्थ्यो, यहाँको गाई गएर गाई हेरेर घर आएपछि आफ्नो गाई त हेर्ने कस्तो कस्तो लाग्यो भनेर भन्दै हुनुहुन्थ्यो, होइन? भनेपछि त्यसले केही न केही व्यवसायमा चेन्ज त लिएर आउँछ भन्ने हामीले अपेक्षा राखेका छौँ। धेरै चिजहरू थिए यहाँ, हामीले पक्कै पनि त्यसबाट केही सिक्यौँ होला भन्ने मलाई लाग्छ। गाई प्रदर्शनी गर्दै गर्दा हामीलाई धेरै डर पनि लागेको थियो। हामी पहिलोचोटि गर्दैछौँ, 200 जना मान्छे ल्याउन सजिलो हुन्छ, एउटा गाई ल्याउन गाह्रो हुन्छ, त्यति अप्ठ्यारो काम होइन। तैपनि हाम्रो टिमले म विशेष गरेर धन्यवाद दिन चाहन्छु, जुन उद्योग सङ्घका कर्मचारी साथीहरूले जुन किसिमको काम गर्नुभयो, चितवन जिल्ला दुग्ध सहकारी सङ्घका कर्मचारी साथीहरूले जसरी खट्नुभयो, यहाँ वास्तवमा भने नि खाना खा हो कि नखा हो त्यो थाहा नपाइकन हिँड्या हो, पानी पनि खाने एउटा अवस्था थिएन हिजो, तैपनि सबैजना हामी खट्यौँ, खटिदिनु भयो, धन्यवाद दिन चाहन्छु। काहीँ काहीँ यो गाई चाहिँ मूल्याङ्कनमा यो भयो ऊ भयो भन्ने कुराहरू काहीँ काहीँ फ्याटफुट्ट कानमा देखिएको, काहीँ काहीँ पोस्टिया पनि देखिया छ। हामी कम्प्लिट छैनौँ, आफ्नै घर चलाउन पनि हामी कम्प्लिट छैनौँ। यो पहिलोचोटि गरेको हो। यहाँहरूसित हामी सल्लाह सुझावको अपेक्षा गरेका छौँ। यहाँहरू यहाँबाट गइसकेपछि पनि त्यो कार्यक्रममा यो भइदिएको भए हुन्थ्यो, अब यसो गर्न पाए हुन्थ्यो भनेर भनिदिनु होला। यसलाई अझै व्यवस्थित गरेर लिएर जाने हो। गाईको मूल्याङ्कन गर्न मैले जानेको छैन, जाने मान्छेलाई लगायो, उहाँले भएभरको गर्नुभयो, त्यो राम्रो छ। कसैलाई राम्रो सल्लाह दिन मन छ भनेदेखि आयोजक टिमलाई भनिदिनु होला, हामी सुधारेर जाने हो। आज पनि आजबाट दिल्लीमा आइडिएको यस्तै एक्स्पो चलिरहेछ, धेरै साथीहरू यहाँबाट उता जानुभएको छ। हामी जान हुँदैन, हामी भन्दैनौँ, जानुपर्छ। भ्याएको भए म पनि जान्थेँ, हेर्न सिक्न त पर्छ, तैपनि पहिला हाम्रै घर बनाउने हो, हामीले हामीलाई नै सम्मान गर्ने हो पहिला, हामीले हामीलाई नै जोगाउने हो पहिला, अनि त्यसपछि घर बनाएपछि समाजतिर लाग्ने हो। घर छोडेर समाजतिर लाग्यो भने आउँदा घर हुँदैन, बास बस्ने ठाउँ हुँदैन। त्यसैले यो कार्यक्रम नेपालको इतिहासमा पहिलोचोटि हो। यसलाई अब हामीले निरन्तर रूपमा लिएर गएर नेपालमा उत्पादन गरेको डेरीजन्य उत्पादन निर्यात गर्न योग्य छ भनेर अन्तर्राष्ट्रिय स्तरमा पहिचान गराउनु हाम्रो उद्देश्य हो। हाम्रो कम्पनीहरूले उत्पादन गरेको वस्तु त्यो क्वालिटीको छ, त्यो निर्यात गर्न योग्य छ भनेर हामीले पहिचान गराउने हो। हाम्रो पशुपालन व्यवसाय पनि अन्तर्राष्ट्रिय स्तरको छ भनेर परिचित गराउने र त्यसलाई सुधार गर्दै लिएर जाने, टेक्नोलोजीसित अपग्रेड गर्दै लिएर जाने यसको उद्देश्य रहेको छ। यसमा तपाईँ हामी कोही पनि कमजोर छैनौँ, मात्रै हामीले हामीलाई रेस्पेक्ट गर्न नजानेर यस्तो भएको हो। र अब आगामी दिनहरूमा तपाईँ हामी सबैजना मिलेर अझै यसलाई स्थापित गरेर अहिले सुधा डेरीबाट आउनुभयो, अर्को चाहिँ अझ अरू दुई चारवटा डेरीबाट उताबाटै यता लिएर आउने चाहिँ हामीले प्लानिङ गर्दै हाम्रो वस्तु उत्पादित वस्तुलाई उता लिएर जाने प्लानिङ गर्नुपर्छ। धेरै कुराहरू छन् यो बिचमा काम गर्दै गर्दाखेरि धेरै सङ्घर्षको बावजुद आज हामी यो कार्यक्रम यो 5 दिनलाई चाहिँ समापन गर्न खोजेको, तर यो कार्यक्रम चाहिँ निरन्तर अब 50औँ वर्षसम्म हामी लिएर जानुपर्छ। र यो सन्दर्भमा सङ्घीय सरकार तर्फबाट राम्रो सहयोग पायौँ। 5 दिनसम्म सङ्घीय सरकारको तर्फबाट डाक्टर शरण पाण्डे लगायत उहाँहरूको टिम राष्ट्रिय दुग्ध विकास बोर्डबाट कन्टिन्यू रूपमा 4-5 जना सरहरू म्याडमहरू यहाँ बस्दिनु भयो। त्यसले हामीलाई एक किसिमको एउटा ऊर्जा मिल्यो।
काम गर्ने एउटा साहस र एउटा ऊर्जा मिल्यो। र चितवन जिल्लामा हामीले काम गर्दै गर्दा यहाँको सुरक्षा निकायबाट, यहाँका सङ्घ संस्थाहरूबाट जुन किसिमको हामीले सहयोग प्राप्त गऱ्यौँ, त्यो एकदमै राम्रो महसुस भएको छ। र यहाँहरूलाई सम्पूर्णलाई फेरि पनि अन्तमा फेरि हामी अर्को साल यहीँ कार्यक्रम गर्ने गरी उपस्थित हुने छौँ, त्यो निमन्त्रणा गर्दै आजको यो कार्यक्रममा यहाँहरू सबैजनालाई धन्यवाद र स्वागत गर्दै मेरो मन्तव्य यहीँ अन्त गर्छु। हस्, धन्यवाद।